नमस्कार, मेरो नाम मणि पाण्डे। म आज तपाईँहरूलाई चाहिँ यो financial statement analysis BBS first इयरमा फोकस गरेर यो क्वेसन सल्भ गर्न गइरहेको छु। यो तपाईँहरूलाई 10 मार्क्सको क्वेसन आउँछ र अर्को सबैभन्दा राम्रो कुरा के भने 2081 सालमा आएको क्वेसन मैले अहिले गर्दैछु। 2080मा सेम यही क्वेसन नै, यस्तै खालको क्वेसन नै आएको छ। एमाउन्ट फरक छ। तपाईँले यो क्वेसन गरेको हेर्नुभयो र यो क्वेसन बुझ्नुभयो भने तपाईँले 80को गर्न सक्नुहुन्छ। आशा गरौँ 82मा पनि त्यस्तै क्वेसन आउँछ। मेरो पर्सेप्सन पनि त्यही हो कि तपाईँको 82मा त्यस्तै खालको क्वेसन चाहिँ आउँछ तपाईँहरूको लागि है। ओके, यो क्वेसनमा हामीलाई दिएको छ 10 मार्क्सको क्वेसन हो। The following information is provided. हामीलाई यो इन्फर्मेसनहरू क्वेसनमा हामीलाई प्रोभाइड गरिरहेको छ। सुरुमा हेर्नुहोस् त, यहाँ हामीलाई दिएको छ नेट वर्किङ क्यापिटल भनेर दिएको छ। नेट वर्किङ क्यापिटल कति दियो? 3 लाख रुपियाँ। The represent 1 lakh inventory value. अनि यहाँ हामीलाई दिएछ यो विभिन्न इन्फर्मेसनहरू छ। हामीले सुरुमा निकाल्नु पर्ने भनेको net profit after tax. Net profit after tax हामीले निकाल्नु पर्ने छ। यहाँ हामीलाई क्वेसनले दिएको छ भने त operating profit of the year भनेर दिएको छ। कति छ? 1 लाख दिएको छ। Operating profit of the year भनेर 1 लाख छ, बिङ 10% अफ सेल्स भनेको छ। अनि तल इन्कम ट्याक्स 25% है। यो अपरेटिङ प्रफिट भनेको नेट प्रफिट बिफोर ट्याक्स नै हो। नेट प्रफिट बिफोर ट्याक्स नै हो, 1 लाख छ। अब हामीले नेट प्रफिट आफ्टर ट्याक्स निकालौँ। सुरुमा चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स यो निकाल्नु पर्ने छ हामीलाई। यहाँ हामीलाई दिएको छ अपरेटिङ प्रफिट। अपरेटिङ प्रफिट हाम्रो कति हो? 1 लाख हो। अनि लेस ट्याक्स घटाइदिनुहोस्, income tax 25%, income tax 25% अथवा 1 लाखको हामीले 25% गर्नुपर्ने हुन्छ। 1 लाखको 25% भनेको 25,000 घटाउनु पर्यो। अब नेट प्रफिट आफ्टर ट्याक्स भनेको 1 लाखमा 25,000 घटाएपछि 75,000 आयो। Therefore net profit after tax Rs 75,000। यो पहिलो हाम्रो चाहिँ भयो। यस्तै गरेर हाम्रो अर्को सोधिरहेको छ करेन्ट रेसियो सोधिरहेको छ बी नम्बरमा। बी नम्बरमा हामीलाई सोधेको करेन्ट रेसियो, करेन्ट रेसियो हामीलाई फर्मुला थाहा छ। Current ratio equal to current assets by current liabilities हुन्छ। करेन्ट रेसियो बराबर current assets by current liabilities हुन्छ, ख्याल गर्नु होला है। र अब हाम्रो चाहिँ यो करेन्ट रेसियो निकाल्नको लागि हामीले चाहिँ करेन्ट एसेट्स राख्नु पर्यो, करेन्ट लायबिलिटी चाहियो हामीलाई। हामीलाई क्वेसनले यहाँ क्वेसनमा करेन्ट लायबिलिटिज भनेर मेन्सन गरिरहेको छ। हेर्नुहोस्, करेन्ट लायबिलिटिज भनेको कति छ? 2 लाख दिएको छ। अब हामीलाई चाहियो करेन्ट एसेट्स चाहियो, करेन्ट लायबिलिटिज 2 लाख दियो, करेन्ट एसेट्स चाहियो। अब करेन्ट एसेट्स निकाल्नको लागि हामीसँग नेट वर्किङ क्यापिटल दिएको छ। Net working capital equal to 3 lakh भनेको छ है। यो हाम्रो नेट वर्किङ क्यापिटल भनेको चाहिँ के हो भन्दा net working capital equal to current assets minus current liabilities हो। Net working capital equal to current assets minus current liabilities हो हाम्रो। अब हामीलाई क्वेसनमा नेट वर्किङ क्यापिटल दियो कति? 3 लाख दियो। 3 lakh equal to current assets हामीले निकाल्ने हो, माइनस करेन्ट लायबिलिटिज नै क्वेसनमा दिइरहेको छ 2 लाख रुपियाँ। अब हामीले करेन्ट एसेट्स बराबर यो यता आउँदा प्लस भयो, 3 लाख प्लस 2 lakh, that is Rs 5 lakh भयो। करेन्ट एसेट्सलाई सर्टकटमा सिए लेखिन्छ। अब करेन्ट एसेट्स हामीसँग कति छ? 5 लाख छ। त्यस्तै करेन्ट लायबिलिटिज हाम्रो कति छ? 2 लाख छ। That is 2.5 times लेख्नुहोस्। अथवा यसलाई हामीले अर्को तरिकाले पनि 2.5:1 पनि लेख्न मिल्छ। तपाईँले यो पनि लेख्न सक्नुहुन्छ, यो पनि लेख्न सक्नुहुन्छ है।
Current assets upon current liabilities, current ratio equal to हामीले राख्यौँ। अब यसपछि हामीलाई सी नम्बरमा सोधिरहेको छ, यहाँ डेप्ट इक्विटी रेसियो सोधेको छ, sorry debt to total capital ratio सोधेको छ, debt to total capital ratio सोधेको छ सी नम्बरमा, debt to total capital ratio. म तपाईँलाई आइडिया पनि जेनेरेट गर्छु, हेर्नुहोस्। Debt to total capital ratio, debt to total capital ratio भनेको के हुन्छ? डेप्ट भनेको यो डेप्ट, डेप्ट अप साइडमा गयो अथवा long term debt, long term debt, debt भनेको लङ टर्म डेप्ट गयो। अब यो टू भन्दा पछाडिपट्टिको टोटल क्यापिटल छ, यो टोटल क्यापिटललाई हामी डाउन साइड लेख्छौँ, टोटल क्यापिटल इन्टु 100 यसको फर्मुला हुन्छ। डेप्ट to total capital ratio भनेको डेप्ट भनेको long term debt upon total capital भनेको total capital down side into 100 गऱ्यो, इन्टु 100 गरेपछि हामी पर्सेन्टेजमा आन्सर लेख्छौँ। अब हाम्रो क्वेसनमा लङ टर्म डेप्टमा यहाँ चाहिँ क्यापिटल इम्प्लोइड दिएको छ हेर्नु त, यो क्यापिटल इम्प्लोइड भन्नु र टोटल क्यापिटल भन्नु एउटै हो। क्यापिटल इम्प्लोइड भन्नु र टोटल क्यापिटल भन्नु एउटै हो। क्यापिटल इम्प्लोइड भनेको पनि के हुन्छ भने share holder equity plus long term debt हुन्छ क्यापिटल इम्प्लोइड भनेको पनि, अथवा टोटल क्यापिटल भनेको पनि long term debt plus share holder equity हुन्छ। त्यसैले अब हाम्रो चाहिँ लङ टर्म डेप्ट कति छ यहाँ हेर्नुहोस् त। लङ टर्म डेप्टमा हामीले के दिइरहेको छ? ओन्ली डिभेन्चर मेन्सन गरिरहेको छ एलटिडीमा। लङ टर्म डेप्टमा डिभेन्चर मात्रै छ, अरू हामीसँग छैन। सो हामी लङ टर्म डेप्टमा चाहिँ हामी के राख्छौँ? क्यापिटल इम्प्लोइड, टोटल क्यापिटल एउटै भइहाल्यो। अब हाम्रो लङ टर्म डेप्टमा डिभेन्चरको एमाउन्ट छ हामीसँग कति छ? 3 लाख, 3 लाख दिएको छ। टोटल क्यापिटल भनेको क्यापिटल इम्प्लोइड हो, 10 लाख हामीसँग दिएको छ र इन्टु 100 गर्दा हाम्रो एन्सर हुन्छ 30% आउँछ, 30% है। Debt to total capital ratio कति आयो? 30% आयो। सी नम्बरमा सोधेको कुरासम्म हामी गऱ्यौँ। अब डी नम्बरमा इन्भेन्ट्री टर्नओभर रेसियो, टर्नओभरको केस एकदमै सजिलो हुन्छ। इन्भेन्ट्री टर्नओभर रेसियो यहाँ हेर्नुहोस् डी नम्बरमा inventory turnover ratio, inventory turnover रेसियोको formula के हुन्छ? Cost of goods sold by inventory राख्नुपर्छ। कस्ट अफ गुड्स सोल्ड हामीले यहाँ निकाल्न सक्ने अवस्था छैन, त्यसैले हामीले के गर्छौँ? सेल्स बाई इन्भेन्ट्री राख्नुपर्ने हुन्छ। यहाँ हाम्रो क्वेसनमा दिइरहेछ, जस्तो अपरेटिङ प्रफिट कति छ हाम्रो 1 लाख छ, बिङ 10% अफ सेल्स भनेको छ। अब यहाँ हाम्रो कस्ट अफ गुड्स सोल्ड राख्न मिलेन, त्यसैले हामीले इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला हामीले के राख्यौँ त भन्दाखेरि sales divided inventory, sales divided inventory भनेर हामीले चाहिँ राख्यौँ। अब हाम्रो सेल्स निकाल्नु पर्यो हामीले। हेर्नुहोस्, यो अपरेटिङ प्रफिट 1 लाख छ, बिङ 10% अफ सेल्स भनेपछि हेर्नुहोस् त अपरेटिङ प्रफिट कति दिएको छ? 1 लाख छ। यो being 10% of sales भनेको यो अपरेटिङ प्रफिट चाहिँ सेल्सको 10% हो भनेको छ। अब 10% of sales equal to 1 lakh. अब सेल्स बराबर यो तपाईँको 10% भनेको 0.10 भयो, 0.10। यसरी गर्दा हाम्रो सेल्सको एमाउन्ट आउँछ 10 लाख। ए 10% अफ सेल्स भयो, सेल्स बराबर 10% यो यता डिभाइडमा जान्छ, 10% भनेको 10 डिभाइडेड 100, 100 डिभाइडेड 10 भइहाल्यो। त्यो गर्दाखेरि चाहिँ हाम्रो एकछिन एकछिन
त्यो पुस्नु।
यसरी हामीले सेल्स कति निकाल्यौँ भन्दा सेल्स 10 लाख निकाल्यौँ हामीले। अब सेल्समा हामी लाग्छौँ यहाँ 10 लाख। इन्भेन्ट्री भनेको यहाँ हामीलाई एक्ज्याक्टली वर्किङ क्यापिटल भयो, अनि 1 लाख इन्भेन्ट्री भ्यालु भनेर हामीलाई क्वेसनले दिएको छ। यो 1 लाख हामी यहाँ डिभाइड गर्छौँ, यो गर्दा हाम्रो कति आउँछ त भन्दा 10 टाइम्स हुन्छ। इन्भेन्ट्री टर्नओभर रेसियो हाम्रो चाहिँ कति आयो भन्दा 10 टाइम्स आयो। अब यसपछि हाम्रो अब अब हाम्रो चाहिँ एभरेज रिसिभेबल पिरियड भनेर सोधेको छ हामीलाई ई नम्बरमा। ई नम्बरमा हामीले निकाल्नु पर्ने एभरेज रिसिभेबल पिरियड अथवा यसलाई एभरेज कलेक्सन पिरियड पनि भन्छ, एसिपी पनि भनिन्छ यसलाई। यो भनेको हाम्रो days in year, days in year into account receivable, account receivable divide by sales. तर छ भने क्रेडिट सेल्स राख्नुपर्छ, हाम्रो क्वेसनमा क्रेडिट सेल्स छैन, सेल्स राख्यौँ हामीले। सो अब डेज इन इयर भनेको एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ। 365 इन्टु एकाउन्ट रिसिभेबल भनेर क्वेसनले हामीलाई यहाँ दिएको छ है, 80,000 दिएको छ। एकाउन्ट रिसिभेबल भनेको डेप्टर्स पनि हो, कहिलेकाहीँ डेटर्स भनेर पनि दिएको हुन्छ। र सेल्स हामीले अघि निकालेका थियौँ, 10 लाख रुपियाँ निकालेका थियौँ। यो गर्दा हाम्रो आउँछ 29.2 आउँछ, 29.2 आउँछ। That is हामीले चाहिँ यसलाई 30 डेज भनेर लेख्न सकिन्छ। अब 29.2 डेज हुँदैन, त्यही भएर 30 डेज लेख्यो। यी पछि हाम्रो यफ नम्बरमा सोधेको छ return on share holder equity सोधिरहेको छ यहाँ, return on share holder equity. अब return on share holder equity भनेको, रिटर्न भनेको के हो? रिटर्न भनेको नेट प्रफिट आफ्टर ट्याक्स हो। अब यो रिटर्नलाई माथि राख्नु, सेयर होल्डर इक्विटीलाई तल राख्नुहोस्। रिटर्न भनेको के हो त? नेट प्रफिट आफ्टर ट्याक्स तलपट्टि share holder equity into 100। Return भनेको त कोही लगानी गरेर रिटर्न हुने भनेको त प्रफिट हो। प्रफिट भनेको नेट प्रफिट आफ्टर ट्याक्स हो। हामी जुन चाहिँ सुरुमा निकालिसकेका छौँ नेट प्रफिट आफ्टर ट्याक्स। अब नेट प्रफिट आफ्टर ट्याक्स अघि हामीले निकालेका छौँ, अघि हामीले निकालेको net profit after tax, net profit after tax हामीले 75,000 निकालेका छौँ। र सेयर होल्डर इक्विटी निकाल्नु पर्ने हुन्छ। क्यापिटल इम्प्लोइड भनेको छ, मैले अघि भनेको थिएँ तपाईँ, capital employed equal to long term debt plus share holder equity. Capital employed भनेको टोटल क्यापिटल भनेको long term debt plus share holder equity. Long term debt हामीसँग कति छ? डिभेन्चरमा हेर्दा 3 लाख छ, यो एलटिडी हो, लङ टर्म डेप्ट हो। अब क्यापिटल इम्प्लोइडमा 10 लाख दिएको छ, equal to long term debt कति छ? 3 लाख रुपियाँ दिएको छ, plus share holder equity. Share holder equity equal to 10 lakh minus 3 lakh minus 3 lakh गर्दा 7 लाख रुपियाँ हाम्रो के छ त भन्दा सेयर होल्डर इक्विटी 7 लाख आयो। अब हामी 7 लाख गर्छौँ यहाँ इन्टु 100। यसरी return on share holder equity गर्दा हाम्रो 75,000 डिभाइडेड 7 लाख गर्छौँ। यो गर्दा हाम्रो एन्सर आउँछ, यो गर्दा हाम्रो आउँछ 10.71, 10.71% आउँछ। यसरी हामीले रिटर्न अन सेयर होल्डर निकाल्यो। अब हाम्रो चाहिँ यहाँ दिएको छ अर्को निकाल्नु पर्ने नेट प्रफिट मार्जिन दिएको छ जी नम्बरमा, net profit margin. Net profit margin सोध्यो भने नेट प्रफिट केमा हुन्छ? प्रफिट सेल्समा हुन्छ। त्यही भएर हामीले के गर्नु पर्यो भने net profit after tax by net profit सेल्समा हुन्छ, त्यही भएर net profit after tax divide by sales into 100। तपाईँलाई ग्रस प्रफिट मार्जिन सोध्यो भने पनि माथि ग्रस प्रफिट लेख्नुहोस्, तल सेल्स लेख्नुहोस्, किनकि प्रफिट भनेको जहिले पनि सेल्समा हुन्छ है। त्यही भएर नेट प्रफिट मार्जिनको formula net profit after tax divide by sales into 100। Net profit after tax हामीले 75,000 निकालेका छौँ, सेल्स अघि हामी 10 लाख निकालेका थियौँ इन्टु 100। हामीले यसरी गर्दा हाम्रो 7.5% हाम्रो के आउँछ त? नेट प्रफिट मार्जिन आउँछ। यसरी हामीले यो 2081 सालको क्वेसन गरियो। तपाईँलाई थप कुन च्याप्टरको कुन क्वेसन गरिदिनु पर्नेछ मलाई प्लिज कमेन्ट गर्नुहोला। मेरो च्यानललाई लाइक सब्सक्राइब पनि गर्नुहोला। Thank you.